हजुरको घरमा तीज सेलिब्रेसन 2015को भनेको 2072 नेपाली साल लेक्सिङटन केन्टकीमा भइरहेको तीज सेलिब्रेसन कसरी आयोजना गर्नुभयो, अलिकति सुनाइदिनु न।
हाम्रो यो समाजमा साँच्ची भनौँ भने दिदी बहिनीले रमाइलो गर्न कहिल्यै पाउँदैन र यसो सानो आयोजना गरिदिँदा पनि यसो दिदी बहिनीको भेटघाट हुन्छ र रमाइलो गर्ने, घरबाट कामबाट मुक्त हुन्छ भनेर यो सबै आयोजन गरेको हो।
लेक्सिङटन केन्टकीमा हजुरले आयोजना गर्नुभएको यो तीजमा लगभग कतिजना चेलीबेटीहरू आउनुभएको छ होला, अलिकति भनिदिन मिल्छ?
आजको सबै गर्दा बच्चा बच्ची, चेलीबेटी र एक दुईजना अरू सहयोगी आउँदाखेरि झन्डै 70 जना जस्तो भेला भयो होला जस्तो।
वाह, 70 जना, त्यो सबैजना नाचिरहेको देखिरहेछ, बडा रमाइलो लाग्यो मलाई पनि देख्दाखेरि। प्रत्येक वर्ष यसरी नै आयोजना गर्ने योजना छ कि?
यो हामीले तपाईँलाई थाहा भएको कुरा होला, योभन्दा आज 3-4 वर्ष अगाडि मजाले आयोजना गरेर लार्किनको पार्किङ लट, पार्किङ होइन, पार्कमा गरेको थियौँ हामीले। त्यहाँदेखि त्यतिकै यो हराएर गएको एकदम चालु राख्नका लागि आज आयोजन गरेको।
लेक्सिङटन केन्टकीमा त्यति धेरै भुटनिसहरूले, भनौँ, त्यति धेरै भुटनिसहरू त हुनुहुन्न, त्यसमा पनि अब 70-80 जना चेलीबेटीहरू नाचेको देख्दा
चेलीबेटी 70-80 जना नभए नि यसमा बच्चाको समूह पनि काउन्ट गरिएको छ।
बडा रमाइलो भएको देखिरहेको छु, सबैजना नाचिरहनु भएको छ, आउने आइरहनु भएको छ अहिले पनि। अब प्रत्येक वर्ष यसरी नै, भनौँ, योजना, यसरी नै तीजको कार्यक्रम गर्ने योजना अघि बढाउँदै लानु होला। Thank you so much आयोजना गर्नुभएकोमा।
हजुर, यो तपाईँहरूको सबैको सहयोगले गर्दा भएको हो, यो हाम्रो मात्रै होइन, होइन? यो सबै हामी के आशा लाग्छौँ भने सधैँ यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यसरी नै सहयोग गरिदिउन् र हाम्रो यो जुन चाहिँ हाई टावरमा भइरहेछ आजको तीज सेलिब्रेसन, त्यसमा हाम्रो दाजुभाइको पनि धेरै योगदान छ र सधैँ हामीलाई यसरी नै योगदान, यसरी नै सहयोग गरिरह्यो भने हामी यो परम्परालाई जारी राख्न कोसिस गर्नेछौँ।
एकदमै राम्रो।
Thank you.
Thank you so much. तीजमा बडा मजाले नाचेको देखियो, हजुरलाई कस्तो, भनौँ, रमाइलो हुँदैछ?
मलाई एकदमै रमाइलो लागेको छ। हामी विशेष गरी यो टेक्सासमा अलि सानो ठाउँमा बसेका थियौँ, यतिको रमाइलो कहिले पनि गर्न पाएको थिएन। यसपालि एकदमै खुसी लागेको छ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।